टीकापुर साहित्य महोत्सवको तेस्रो संस्करण थारू साहित्य तथा सांस्कृतिक महोत्सवका रूपमा मनाइने भएको छ। टीकापुर साहित्य समाजको आयोजनामा चैत्र 13 गतेदेखि 15 गतेसम्म टीकापुरमा साहित्य महोत्सव हुँदैछ। 2079 सालमा स्थापना भएको टीकापुर साहित्य समाजले साहित्य मार्फत सामाजिक सद्भाव भन्ने उद्घोषका साथ पहिलो साहित्य महोत्सव गरेको थियो। 2081 सालमा सम्पन्न भएको दोस्रो संस्करणलाई पहलमान सिंह स्वार विशेष संस्करण नाम दिइएको थियो। तेस्रो संस्करणसम्म आइपुग्दाको अनुभव गर्दै अझ परिष्कृत गरेर थारू साहित्य तथा सांस्कृतिक उत्सवका रूपमा लिएको टीकापुर साहित्य समाजका अध्यक्ष तथा महोत्सवका संयोजक महेश विक्रम शाहले बताएका छन्। यस महोत्सवमा थारू बाहुल्य जिल्ला कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङका साहित्यकारहरूको जमघट हुने उनले बताएका छन्। थारू साहित्य, लोक साहित्य, थारू संस्कृति, जनजीवनलाई प्रवर्धन गर्नु र नयाँ पुस्तालाई आफ्नो भाषा, लोक साहित्यका बारेमा जानकारी दिई पहिचान स्थापित गर्न आवश्यक देखेर यसपटक थारू साहित्य र संस्कृति चर्चा गर्ने उनले बताएका छन्। चैत्र 13 र 14 मा हुने बहस सत्रमा राष्ट्रिय स्तरमा ख्यातिप्राप्त साहित्यकार, लेखक, कलाकार, रङ्गकर्मी, सञ्चारकर्मी र अभियन्ताहरूलाई स्थान दिइएको उनले बताएका छन्। यी सत्रहरूमा सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हेमराज पन्त, प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल, साहित्यकार सरुभक्त, सङ्गीतकर्मी निर शाहका विचार सुन्न पाइने उनले बताएका छन्। दोस्रो दिन हुने कार्यक्रममा लेखनमा महिला रङ केन्द्रीकृत लेखन र सुदूरको यथार्थ शीर्षकको संवादमा लेखक तथा साहित्यकारहरूमा रामलाल जोशी, श्रेष्ठ प्रिया पत्थर, हेमन्ती जोशी, लक्की चौधरीले संवाद गर्नेछन्। उक्त सत्रको सहजीकरण साहित्यकार जनक रसिकले गर्नेछन्। सुदूरपश्चिम पर्यटनको नयाँ गन्तव्य जस्ता विषयमा चर्चा हुने उनको भनाइ छ। दोस्रो दिन डाक्टर बसन्त पन्तले मृत्यु चिन्तनको विषयमा बहस गर्नेछन्। महोत्सवको तेस्रो दिन सातवटा सत्रहरू थारू साहित्य र संस्कृति विशेष हुनेछन्। यस दिन थारू समाजको भरघर परम्परा, थारू समुदायको चाडपर्व, मूलधारको साहित्य र थारू बिम्ब, थारू लोक साहित्य, मौखिक परम्परादेखि आधुनिक लेखनसम्म, थारू आधुनिकताको लहरमा थारू पहिचान, थारू किसानका आँखामा बदलिदो गाउँ, उद्यमशील थारू महिला जस्ता विषयमा चर्चा हुनेछ। टीकापुर साहित्य समाजका अध्यक्ष महेश विक्रम शाहले महोत्सवले स्थानीयताको प्रवर्धन गर्ने स्थानलाई राष्ट्रिय रूपमा चिनाउने र राष्ट्रिय व्यक्तित्वहरूलाई स्थानीय परिवेश देखाउने काम गरेको बताएका छन्।